यहाँहरू सबैमा मेरो न्यानो प्रेम, जय प्रेम। प्रेमवाद दर्शनको अत्यन्तै ऐतिहासिक ठाउँ भाेजपुर घाेडेटार बजारमा आज हामी यसरी 7 दिनसम्म हिलिङ शिविरलाई सम्पन्न गरेर समापन गरिरहेका छौँ। यो घडीमा म गुरुजीप्रति नमन अनि स्मरण गर्न चाहन्छु। आज हजुरहरूको माझमा हाम्रो हिलरज्यूहरूले 7 दिनसम्म हिलिङ दिनुभएको छ। हिलिङबाट कैयौँजना आमा बाबा निको हुनुभएको होला। केही छिन पछाडि हामी टेस्टामनीहरू पक्कै पनि सुन्नेछौँ मलाई लाग्छ। र आज हजुरहरूको अगाडि म छु, मलाई देखिरहनु भएको छ। मेरो घर पाँचथर। प्रेमवाद दर्शनमा यात्रा अगाडि बढाएको लगभगै 15 वर्ष भइसकेको छ र म प्रेमवाद दर्शनमा आउनुको मुख्य कारण बनेको आमस हिलिङ नै रहेको छ। अतिथिगण, आमा बाबा, जीवनमा सबैभन्दा कष्टदायी त रोग नै हुँदो रहेछ। यसलाई निवारण गर्नेहरू नै महान कहलिँदो रहेछ। मेरो पनि जीवनमा यस्तै रोगको कारणले गर्दा जुन दुःख आइरहेको थियो, त्यही दुःखलाई निवारण भएकै कारण आज म प्रेमवाद दर्शनमा निरन्तर अगाडि बढिरहेको छु। आजभन्दा 15 वर्ष अगाडि त्यतिखेर प्रेसर सुगर के हो त्यति धेरै थाहा थिएन। हुनसक्छ आज आएर महसुस गर्छु प्रेसरकै कारण हुनसक्छ मेरो बाजेलाई, मेरो हजुरबालाई उहाँ प्यारालाइसिस हुनुभएको थियो र प्यारालाइसिस भइसके पछाडि हात खुट्टा मात्र नचल्ने होइन, उहाँको ब्रेन पनि चल्दैन थियो। त्यही कारणले गर्दा उहाँलाई हामी एउटा कोठाभित्र बन्धक जस्तै बनाएर राखेका थियौँ कि उहाँलाई थुनेर राखेको थियौँ। उहाँलाई थुन्नुको कारण चाहिँ ब्रेन नचलिसके पछाडि उहाँले आफ्नो वस्त्रहरूलाई पनि सही ढङ्गले लाउन सक्नुहुन्न थियो। त्यसैले उहाँलाई थुनेर राख्नुपर्ने अवस्था थियो। त्यो अवस्थामा हामीले उपचारको लागि हस्पिटलहरू लग्यौँ अनि उहाँ निको हुनु भएन, कारण अहिले जस्तो प्रभावकारी उपचारहरू थिएन त्यतिखेर। अनि हामीले घरमै राख्यौँ, धामी झाँक्रीहरू गऱ्यौँ। हस्पिटलबाट फिर्ता गरिसके पछाडि अनि धेरै समय बितिसकेको थियो। धामी झाँक्रीहरू लगाउने क्रममा अब सायदै यो संसारमा रहनुहुन्न होला भनेर भन्नुहुन्थ्यो। अनि हामी दुःख लाग्दै लाग्दै भए पनि बाजेलाई हेरिरहेको थियौँ। त्यही बेलामा कता कता आमस हिलिङ सुरु भएको रहेछ। पाँचथरमा पनि परम गुरु हजुरले यात्रा गर्ने क्रममा हिलिङलाई थोरै थोरै दिनुभएको रहेछ। अनि त्यो सुने पछाडि हाम्रो बाजेलाई पनि एकपल्ट हिलिङ गराउन त भनेर घरमा सल्लाह भयो। अनि हिलिङ गराइसके पछाडि 7 दिन कन्टिन्यू हिलिङ गराउँदा उहाँमा केही सुधार भएको थियो। 7 दिनको हिलिङले यो जटिल समस्या भएको कारणले गर्दा निको हुन सक्दैन भन्ने हिलरहरूको सल्लाह भइसके पछाडि ल कतिन्जेल हुन्छ हामी हाम्रो बाजे निको हुनुहुन्छ भने हामी हिलिङ गराउने भयौँ। परिवारमा त्यही सल्लाह भयो आमा बाबा। अनि त्यस पछाडि हामीले कन्टिन्यू 3 महिनासम्म हिलिङ गरायौँ। 3 महिनासम्म एक दिन पनि नबिराई बाजे निको हुने आशामा हामीले हिलिङ गराइरह्यौँ, गराइरह्यौँ। अन्ततगत उहाँ 3 महिना हिलिङ गरिसके पछाडि पूर्ण रूपमा ठिक हुनुभयो। आज 86 वर्षको उमेरमा हुनुहुन्छ मेरो बाजे र पनि मेरै साथमा हुनुहुन्छ। म खुसी छु। त्यस पछाडि मैले अठोट गरेँ, मैले मेरो बाजेलाई यति त्यस्तो अवस्थादेखि यो अवस्थासम्म ल्याउन आमस हिलिङले सहयोग गरेको छ, त्यो गुण लगाएको छ भने म मेरो बाजे जस्तो कैयौँजना बाजेहरूलाई, कैयौँ आमा बाबाहरूलाई जीवन दिनको लागि, बचाउनको लागि किन अगाडि नबढ्ने त, बढ्नुपर्छ भनेर त्यही अठोटले गर्दा आज म प्रेमवाद दर्शनमा छु। र प्रेमवाद दर्शनले मात्रै स्वास्थ्यको लागि होइन, कैयौँ ज्ञानहरू दिँदछ, युवाहरूलाई पनि त्यसरी नै जीवन चिनाउँदछ। आज जीवन नबुझेर हामी युवाहरू भौतारिरहेको बेला प्रेमवाद दर्शनले चाहिँ यति महान ज्ञान दिँदछ कि युवाहरूलाई जीवन चिनेर आफ्नो आमा बाबालाई कसरी सेवा गर्ने अनि अरू आमा बाबालाई पनि आफ्नै आमा बाबा सोचेर ठानेर कसरी प्रेम गर्न सकिन्छ, कसरी सेवा गर्न सकिन्छ, त्यो ज्ञान दिँदछ आमा बाबा। त्यसैले आज हामी यतिका धेरै युवाहरू प्रेमवाद दर्शनमा सेवाको साँचो अर्थ के हो भनेर बुझेर अगाडि बढिरहेका छौँ। त्यही युवाहरू मध्येको म एउटा युवा निरन्तर प्रेमवाद दर्शनमा अझै पनि सेवाको काम गरेर अगाडि बढ्ने अठोट गरेर हिँडिरहेको छु।
हामीलाई प्रेमवाद दर्शनले ज्ञान दिँदछ कि हाम्रो सबैभन्दा ठुलो कुरा स्वास्थ्य हो र स्वास्थ्य तीन प्रकारको रहन्छ। एक नम्बरमा हाम्रो आत्मा पनि स्वस्थ हुन आवश्यक छ। हजुरहरूले यो 7 दिनसम्म हिलिङ लिइरहँदा सुन्नुभयो, बुझ्नुभयो। आमस भनेको, आ भनेको आत्मा, म भनेको मन अनि स भनेको शरीर। आमा बाबा, अतिथिगण, आत्मा स्वस्थ हुनको लागि कर्म शुद्ध गर्नुपर्दछ। अर्थात् आत्मा चाहिँ कर्मसँग रिलेटेड रहन्छ र राम्रो कर्म गर्यो भने हाम्रो आत्मा शुद्ध रहन्छ, सेवा गर्यो भने हाम्रो आत्मा शुद्ध हुँदछ, अर्थात् स्वास्थ्य बन्दछ। त्यसै गरी शरीर शुद्ध हुनको लागि शरीर चाहिँ जहिले पनि भोजनसँग सम्बन्धित रहन्छ। यसर्थ हामीले खाने आहारामा ध्यान दिनुपर्दछ शरीरलाई स्वस्थ राख्नको लागि। अनि मन छ हामीसँग, त्यो मनलाई हामी देख्दैनौँ। जसरी यो हावा महसुस गर्न सक्छौँ, हावालाई तर हामी देख्न सक्दैनौँ, छुन सक्दैनौँ। त्यस्तै हाम्रो मन छ, त्यो मन जहिले पनि सोचाइसँग सम्बन्धित रहन्छ र हामीले मनलाई स्वस्थ राख्नको लागि सकारात्मक सोच्नु पर्दछ। यही भनेर आजको मेरो टेस्टमनीलाई, मेरो भनाइलाई अन्त्य गर्नु अगाडि फेरि पनि म 7 दिनसम्म हिलिङ लिएर निको हुनुहुने हाम्रो आमा बाबाहरूलाई पूर्ण स्वास्थ्य लाभको कामना गर्दै यहाँहरूको माझबाट बिदा हुन चाहन्छु। जय प्रेम।